सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईहरुलाई ओखर खेतीको बारेमा बताउन चाहन्छु। ओखरको बारेमा हामी सबैलाई थाहा छ, हामी सबैले ओखर खाएका पनि छौँ, हामी सबैले ओखर देखेका पनि छौँ, तर हामीले रोपेर यसको खेती गरेका छैनौँ। आजसम्म हाम्रो नेपाली बजारमा बिक्री गरिने ओखरहरू इन्डिया र चीन लगायत विभिन्न देशबाट आयात गरिएको छ। हाम्रो देशमा ओखर मात्र हरेक वर्ष इन्डियाबाट 200 करोडको भन्दा धेरै भित्रिने गरेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ भने यो वर्षको तिहारको लागि मात्र चीनबाट 16 करोड र इन्डियाबाट 32 करोडको ओखर भित्रिएको छ। यस्तो धेरै बजार हुने ओखरको खेती गर्नेतिर हामी नेपालीहरूले सोचेका छैनौँ। हाम्रो खेतबारीहरू दिनानुदिन बाँझिँदै गएको छ। विदेश गएर सजिलै कमाउने बाटो भएपछि हामीलाई उत्पादन गरेर भन्दा पनि किनेर खान सजिलो भएको छ। तर यो हाम्रो लागि दीर्घकालीन रूपमा भने धेरै नराम्रो कुरा हो। अर्काको देशमा गएर उमेर भइन्जाल कमाउने र उमेर सकिएपछि नेपाल आएर के गर्ने भन्दै भौतारिनुभन्दा आफ्नै जमिनमा उपयोगी बिरुवा रोप्नतिर लागेमा दीर्घकालीन रूपमा हामीलाई धेरै नै फाइदा हुनेछ। यदि तपाईहरूको जग्गा 900 देखि 3500 मिटरको उचाइमा छ, यानि कि सामान्य तुसारो पर्नेदेखि अलिअलि हिउँ पर्ने ठाउँमा छ भने तपाईहरूले ओखर खेती गरेर राम्रो पैसा कमाउन सक्नुहुन्छ। ओखर रोपेको 5 देखि 6 वर्षमा नै फल्ने खालको कलमी बिरुवा रोप्नु भयो भने आम्दानी लिन चाँडो हुन्छ। ओखरको बजार भाउ अहिले प्रति किलो कम्तीमा 1000 देखि 2000 सम्म छ। एउटा राम्रो ओखरको बोटले 100 देखि 250 केजीसम्म फल दिन्छ। केजीको 1000 रुपियाँमा मात्र बिक्री गर्न सके पनि वर्षमा एउटा बोटले 1 लाखदेखि 3 लाखसम्म कमाउन सक्छ। एक रोपनी जग्गामा 15 बोट मात्रै रोप्ने हो भने पनि एक बोटले 60 केजी मात्र सरदर फल दियो भने पनि वर्षमा एक रोपनी जग्गाबाट मात्र 9 लाखको ओखर फल्छ। ओखरको बजार पनि धेरै राम्रो छ, बिक्री हुँदैन भन्नु पर्दैन र ओखर भनेको 2 वर्ष 3 वर्षदेखि 5 वर्षसम्म पनि बिग्रिने सम्भावना हुँदैन। पहिलो वर्ष बिकेन भनेर दुःख नमाने हुन्छ, अर्को साल अथवा अर्को साल जुन साल भए पनि बिक्री गर्न सकिन्छ। अहिले त ओखरको बजार झन् राम्रो हुँदै गएको छ। स्वस्थ हुनको लागि र दिमाग बढाउनको लागि बालबच्चालाई ओखर खुवाउनै पर्छ भन्ने मान्यता विकसित हुँदैछ हिजो आज। त्यसैले पनि यसको मार्केट राम्रो छ। तपाईहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा पनि जागिरे हुनुहुन्छ र तपाईको जग्गा जमिन बाँझिँदै जाँदैछ भने ओखर खेती गर्दा पनि धेरै राम्रो हुनेछ। ओखर एकपटक रोपेपछि यसको आयु 200 वर्षसम्म हुन्छ। कृषि प्रधान देशको मान्छे हामी भन्नलाई भन्छौँ, तर सम्पूर्ण कृषिजन्य वस्तु चाहिँ विदेशीकै किनेर खान्छौँ, उत्पादन गर्दैनौँ। अब हामीले आफ्नो लागि आफैले उत्पादन गरेर बजारसम्म पुर्याउनु पर्छ। सरकारले गरेन र गर्दैन पनि, तर सरकारले गरेन भनेर गुनासो गर्नुभन्दा आफैले गर्नुपर्छ। हामीले गरेको देखेपछि अरूले पनि सिक्नेछन् र हामी आत्मनिर्भर हुनेछौँ। यो कुराहरू धेरै सम्भावना हेरेर मात्र गरिएको छ र म एक किसान भएकोले किसानी पेसालाई माया गर्छु र किसानी पेसा पनि एक सम्मानजनक पेसा होस् भन्ने चाहन्छु। हाम्रो नेपालमा किसान काम गर्ने साथीहरूलाई धेरैले त तिमी भनेर सम्बोधन गरिरहेको पाउँछु भने एउटा अफिसमा बसेर झुक्क्याएर खाइरहेको मान्छेलाई तपाईँ हजुर भनेर सम्बोधन गरिरहेको पाउँछु। यहीबाट थाहा हुन्छ हाम्रो किसानी पेसा अहिलेसम्म अपमानित पेसा नै साबित भइरहेको छ हाम्रो नेपालमा। त्यसैले अब हाम्रो जग्गा जमिनबाट नै हामी धनी हुनुपर्छ, आफ्नै देशमा बसेर पैसा कमाउनुपर्छ र हाम्रो किसानी पेसालाई पनि सम्मानजनक पेसा बनाउनुपर्छ भन्दै मैले धेरै भिडियोहरू बनाउने गरेको छु। मैले भिडियो बनाइसकेपछि हजुरहरू जो कोहीलाई केही न केही फाइदा होस् भन्ने चाहन्छु। त्यसैले आज मैले बनाएको भिडियोले तपाईहरूलाई केही न केही फाइदा हुन्छ होला भन्ने आशा गर्दै ओखरको परिचय र रोप्ने आइडिया दिन चाहन्छु। सुरुमा ओखरको परिचय। ओखर एकदमै ठुलो हुने रुख हो। यसको रुख धेरै बलियो हुन्छ। यस रुखको आयु सरदर 200 वर्ष हुन्छ। ओखरको एक वयस्क रुखले 100 देखि 200 केजीसम्म फल दिन्छ। यो दुई प्रजातिको हुन्छ। प्राय नेपालमा हाडे ओखर वनजङ्गलमा पाइन्छ। ओखरको दाँते प्रजातिको ओखर चाहिँ राम्रो हुन्छ। यसको बाहिरी भाग नरम हुने हुँदा दाँतले नै फुटाएर खान सकिन्छ।
नेपालमा ओखरको खेती समुद्र सतहबाट 900 मिटरदेखि 3500 मिटरसम्म गर्न सकिन्छ। ओखरको रुख ठुलो हुने हुँदा यसलाई 7 देखि 7 मिटरको फरकमा लगाउनुपर्छ। ओखरको बिरुवा एक रोपनीमा 10 देखि 15 वटा लगाउन सकिन्छ। यसको बिरुवाले रोपेको 5 देखि 6 वर्षबाट उत्पादन दिन सुरु गर्दछ। ओखर रोप्नुभन्दा कम्तीमा 4-5 महिना अघि नै रोप्ने ठाउँमा 2 फिटको खाडल खनेर मल र माटोको मिश्रण राख्नुपर्छ। त्यसपछि पहिला नै उमारिएको बिरुवाको नयाँ पालुवा आउन अघि नै बिरुवालाई रोप्नुपर्छ। यसको बिरुवा हिउँदको समयमा यानि कि सुक्खा समयमा पनि पानीको राम्रो व्यवस्थापन गर्न सकिन्छ भने यसलाई रोपन गर्न सकिन्छ। यदि पानीको व्यवस्थापन गर्न सकिँदैन भने बर्खाको समयमा रोपन गर्दा राम्रो हुन्छ। स्याहार सुसार राम्रोसँग गरेर एकपटक हुर्काएको बिरुवालाई हुर्किसकेपछि त्यति धेरै हेरचाह गर्नु पर्दैन। ओखरको बोटलाई रोगले त्यति सताउँदैन। अब यस्तो राम्रो पैसा कमाउन सकिने ओखर खेती तपाईहरू पनि गर्नुहोला। खेती गर्नुभन्दा पहिला यस सम्बन्धी अझ धेरै जानकारीहरू लिनुहोला। यसबारेमा अझ धेरै अध्ययन गर्नुहोला। ओखर सम्बन्धीको विज्ञहरूसँग सल्लाह गर्नुहोला र खेती गर्नुहोला भन्दै ओखर खाँदाखेरि हामीलाई के के फाइदा हुन्छ भन्ने कुराहरू बताउन चाहन्छु। मधुमेहका बिरामीहरूका लागि ओखरले धेरै नै फाइदा गर्ने चिकित्सकहरू बताउँछन्। त्यसैले मधुमेहका बिमारीहरूका लागि फाइदाजनक हुन्छ। ओखरमा प्रशस्त मात्रामा क्याल्सियम हुन्छ, जसले हड्डी बलियो बनाउन आवश्यक पोषक तत्त्व प्रदान गर्दछ। एक दिनमा 4 देखि 5 वटा ओखरको सेवन गर्नाले मुटुलाई स्वस्थ राख्नका साथै शरीरमा कोलेस्ट्रोलको मात्रा कम गर्न मद्दत गर्छ। ओखरको सेवनले मानसिक समस्या कम गर्नुका साथै तनावबाट मुक्ति मिल्छ। यसको नियमित सेवन गर्नाले मस्तिष्कलाई स्वस्थ बनाइराख्न मद्दत गर्छ। ओखरमा प्रशस्त मात्रामा फाइबर हुन्छ, जसले पाचन क्रियालाई मजबुत बनाउँछ। यसको नियमित सेवनले कब्जियत सम्बन्धी समस्याबाट मुक्ति मिल्न सक्छ। ओखर खाँदा मृगौलामा पत्थरी हुने सम्भावना पनि कम हुन्छ। ओखरमा भिटामिन ई हुन्छ, जसले छाला सम्बन्धी समस्याबाट मुक्ति दिलाउँछ। यसले छालालाई सुन्दर र स्वस्थ राख्नमा मद्दत गर्छ। ओखरमा पोलिफेनोलिक कम्पाउन्ड र फाइटोकेमिकल्स पाइन्छ, जसले शरीर दुख्ने, पोल्ने, जोर्नीमा जलन हुने आदि समस्याबाट राहत दिन्छ। ओखर विभिन्न भिटामिनको राम्रो स्रोत हो। ओखरमा शरीरलाई चाहिने vitamin E, vitamin B, vitamin B6 जस्ता अत्यावश्यक तत्त्व पाइन्छ। अनिन्द्राको समस्या भएकाहरूलाई ओखर रामबाण हो। सुत्नु अघि भिजाएको ओखर खानाले मिठो निद्रा लाग्छ अथवा खानासँगै सलादमा ओखर छरेर पनि खान सकिन्छ। ओखरमा पाइने मेलाटोनिन नामक तत्त्वले निद्रा लगाउने काम गर्छ। यिनीहरू त भयो ओखर खाँदाखेरि हुने फाइदाहरू। यसरी नै ओखरको बजार विश्व बजारमा कस्तो छ त, यसको बारेमा पनि केही जान्नुहोला। विश्व बजारमा ओखरको माग अत्याधिक छ। नेपाली बजारमा ओखर प्रति किलो 600 देखि 2000 सम्ममा बिक्री हुन्छ। ओखर चाँडै नबिग्रिने हुँदा यसलाई लामो समयसम्म पनि भण्डारण गरेर राख्न सकिन्छ। यसको बिरुवा धेरै वर्षसम्म बाँचिरहने हुँदा पछिल्लो पुस्तासम्मको लागि पनि आम्दानीको राम्रो स्रोत बन्छ।
यो त भयो ओखर सम्बन्धीको सामान्य जानकारी। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई ओखर खेती गर्ने रहर जाग्यो अथवा ओखर खेती गर्नु पर्यो भन्ने मनमा लाग्यो भने यस सम्बन्धी अझ धेरै बुझ्नुपर्ने हुन्छ। यस सम्बन्धी बुझ्नको लागि नजिकको कृषि कार्यालय अथवा कृषि अनुसन्धान केन्द्रहरूमा गएर मजाले बुझेर यस सम्बन्धीको विज्ञहरूसँग बुझेर गर्नुहोला। ओखर खेतीको लागि त्यस्तो धेरै राम्रोसँगले बुझ्नु त पर्दैन, तर पनि तपाईको जग्गामा हुन्छ कि हुँदैन भनेर अध्ययन अनुसन्धान चाहिँ गर्नै पर्ने हुन्छ। ओखर खेतीको लागि त्यस्तो मलिलो जग्गा चाहिन्छ भन्ने पनि भएन। पाखा पखेरा तपाईको बाँझो जमिनहरूमा जहाँ पनि जस्तो ठाउँमा पनि गर्दा भयो। राम्रोसँगले गर्ने हो भने ओखर खेतीबाट पनि हामीले राम्रोसँगले पैसा कमाउन सकिन्छ। ओखरबाट बाहिरिएको हाम्रो मुद्राहरू, बाहिरिएको हाम्रो पैसाहरू नेपालमै रहन सक्छ र राम्रोसँगले ओखर खेती गरेर विदेशमा निर्यात गर्न सकियो भने विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। एकदमै राम्रो पक्ष हो। तपाईँ हामी सबैले यस सम्बन्धी बुझेर वैज्ञानिक ढङ्गले खेती गर्ने हो भने यसबाट पनि धेरै राम्रो सम्भावना छ नेपालमा भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।